ल नमस्ते साथीहरू, फेरि मैले चाहिँ फेरि तिमीहरूको लागि हैन क्लास 10 को जुन चाहिँ एसईई हुनेवाला छ है, त्यसको लागि कम्पलसरी म्याथको एउटा क्वेसन मैले चाहिँ ल्याएको छु जुन चाहिँ ज्योमेट्रीबाट छ। अनि त्यो ज्योमेट्रीबाट जुन क्वेसन रहेको छ, जुन यता मैले चाहिँ अलरेडी बोर्डमा मेन्सन गरिदिएछु, लेखिदिएछु हैन। यो साल 2082 सालमा जुन चाहिँ तिमीहरू इक्जाम दिन जाँदैछौ त्योभन्दा पहिला तिमीहरू एउटा यो क्वेसन ज्योमेट्रीको पक्कै हेरेर जानु। यो क्वेसन 2058 सालदेखि लिएर 70 साल, 2070 सालसम्ममा 8 पटक क्वेसन आइसकेको छ। यो क्वेसन 8 पटक आएको छ। 8 पटक आएको यसको अर्थ यो सानोतिनो कुरा होइन हैन। 2058 वा 57 सालदेखि 2070 सालसम्ममा 8 पटक यो क्वेसन सोधिसकेको छ। रियलमा कुरा गर्दाखेरि तिमीहरूको टिचर सर होइन वा म्याम पढाउनुहुन्छ भने पक्कै भन्नुभयो होला यो थ्योरमको बारेमा। यो एउटा थ्योरम नै हो, यो क्वेसन होइन, फेरि यो थ्योरम हो, थ्योरम नै हो। एकपटक पढेर हेरौँ, जुन म बोल्दैछु त्यो यता लेखेको छ त्यो। The area of triangle is equal to one half of the area of parallelogram on the same base and between the same parallel line हैन। यो थ्योरम छ हैन। थ्योरमलाई मैले चाहिँ नि यसलाई ठुलो गर्दिनँ, कति स्टेपमा मैले चाहिँ गर्दिनँ भने बढीमा बढी लिने हो भने हैन, प्रुफ गर्नुभन्दा अगाडि 4वटा स्टेपमा प्रुफ गरिदिने हो, योभन्दा बढी हैन। तर योमा केही अल्टरनेट प्रोसेसले पनि गर्न सकिन्छ जुन चाहिँ 6 लाइन 7 लाइनमा जान्छ, तर मैले चाहिँ 3 देखि 4 लाइनमा गर्ने हो। तर यदि 3 देखि 4 लाइनमा गर्छु भने यहाँ कन्स्ट्रक्सन केही गर्नुपर्छ अनि तिमीहरूलाई त्यो बुझ्छौ पनि। तिमीहरू एकपटक हेरौ पहिला, मलाई तिमीहरू एकपटक रिभाइज गरौ त, तिमीहरू रिभाइज गर त। एउटा प्यारलेलोग्राम जस्तो लाग्दैछ ल, यता मैले चाहिँ प्यारलेल गर्न छोडिदिएँ। एउटा हेर त, यो एबिसिडी प्यारलेलोग्राम छ। ल प्यारलेलोग्रामको फर्मुला के हुन्छ? प्यारलेलोग्रामको फर्मुला के हुन्छ? एकैपटक यसरी लेखौँ हैन। प्यारलेलोग्रामको formula ABCD, ABC sorry B छैन हैन, सरी ए छैन, BCDE छ है। यसको के हुन्छ formula? Base into height. Parallelogram यो त बेस त छ तर हाइट छ, हाइट छ छैन नि, हाइट त छैन। सो हाइट के गर्नुपर्ने हो? यतादेखि यो बेसदेखि एउटा के गर्नुपर्ने हो? पर्पेन्डिकुलरली यो बेसमा एउटा लाइन कोरिदिनु पर्ने हो जुन चाहिँ 90 डिग्री हुनुपर्ने हो। यसलाई पोइन्ट पी मानिदिनु पर्ने। ल यो बेस भयो भने यो त पक्कै हाइट भयो हैन। सेम त्यस्तै यो ट्रायङ्गलको पनि यदि एरियाको कुरा गर्दाखेरि यदि बेस र हाइट दिएको छ भने कुनै पनि ट्रायङ्गलमा बेस र हाइट, त्यतिखेर के हुन जान्छ? एरिया अफ ट्रायङ्गल एबिसी को फर्मुला के हुन जान्छ? Triangle ABC is equal to half of base into height हुन जान्छ, हुन जान्छ कि नै? मैले चाहिँ यही हेर त यो र यो मिल्दैछ, यसको ठाउँमा यो दुइटै त सेम छ, यतिको भ्यालु यो छ भने प्यारलेलोग्राम यसलाई रिप्लेस गरेर म यो भ्यालु लेख्न सक्छु कि नै? भइ त हाल्यो area of triangle is equal to half of parallelogram हैन। 3 लाइन, बढी हैन, 3 लाइन। सो अब हामी सल्भ गर्दैछौँ, मिलेर सबैजना सल्भ गरौँ यसलाई। पहिला गिभेनमा के दिएको छ त्यो लेखौँ हामी हैन। गिभेनमा के छ भने प्यारलेलोग्राम यसरी BCDE is a parallelogram BCD is a parallelogram and ABC is a triangle STANDING standing on the same base, same base। हेर सेम बेस भनेको यहाँ ब्राकेटमा लेख पनि दिँदैछु मैले चाहिँ के गरिदिरहेको छु, मैले चाहिँ यता सेम बेस BC लेखिदिएँ हैन। Standing on the same base between same parallel। ल हेर फिगरमा जे छ त्यही यता मैले चाहिँ के गरिदिएछु, जुन फिगरमा छ नि त्यही मैले चाहिँ यता मेन्सन गरिदिए वा गिभनमा लेखिदिए। ल, अब प्रुभ के गर्नु छ हामीलाई? अब प्रुभ के गर्नु छ भने टु प्रुभ, हामीलाई प्रुभ के गर्नु छ भने area of triangle ABC is equal to half of area of parallelogram BCDE, यही प्रुभ गर्नु छ नि। ल, यो प्रुभ गर्नुभन्दा अगाडि हामी के गर्छौँ भने कन्स्ट्रक्सन पार्ट लेख्छु पहिला। कन्स्ट्रक्सन लेखिदिए, ठिक छ। म के भने यदि सर्टकट तरिकाले जान्छु भने केही कन्स्ट्रक्सन कोर्नुपर्छ। ध्यानले सुन्नु, फेरि ध्यानले सुन्नु, म के भन्दैछु ध्यानले सुन्नु। 7-8 चोटि क्वेसन आइदिएको अर्थ याद राखिराख्नु, कति इम्पोर्टेन्ट होला यो थ्योरम। थ्योरम नै हो यो, ज्योमेट्रीको थ्योरम नै हो यो। यदि तिमीलाई मार्क उठाउनु छ भने यो क्वेसन हेरेर जानु, एक प्रकार सल्भ गरेर जानु र धेरै पस्ताउँछौ, स्योर छु पस्ताउँछौ। त म के भन्दैछु भने गिभन लेखिदिएँ, टु प्रुभ लेखिदिएँ। यदि म यसलाई सर्टकटमा गऱ्यो भने अलिक छिटो छिटो गर्दाखेरि केही कन्स्ट्रक्सन कोर्नु पर्ने, जुन चाहिँ म अलरेडी त हेराइदिएछु। कारण किन हेराएको छु भने तिमीहरूलाई मैले चाहिँ यता के भने कि यदि प्यारेललोग्रामको फर्मुला के हुन्छ, बेस इन्टु हाइट, जसमध्ये यो बेस यति हो, बिसी हो, बी हो भने हाइट त हामीलाई दिएको छैन। हाइट भनेको के हुन्छ थाहा छ? प्यारेललोग्रामको जुन छ कुनै यस्तो साइड वा यस्तो लाइन जुन चाहिँ पर्पेन्डिकुलर हुनुपर्ने हो त्यो बेससँग, पर्पेन्डिकुलर यो बेससँग त्यसको ठिक माथिको जुन दुईवटा भर्टेक्स हुन्छ नि, कुनै भर्टेक्सबाट मैले चाहिँ कम्पलसरी यता यही भर्टेक्सबाट पर्पेन्डिकुलर ड्र गर्न त्यो जरुरी छैन, यताबाट पनि ड्र गर्न मिल्छ, यताबाट यो भर्टेक्सबाट, किनभने यो एउटा प्यारेललोग्राम हो। यो बेसको ठिक माथितर्फ दुईवटा भर्टेक्स छ नि, कुनैबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्नुपर्छ जुन चाहिँ त्यो हाइट हुन्छ। ल, सो मैले चाहिँ त्यहाँ त गरिदिएछु, यता लेखिदिइरहेको छु, यता मैले चाहिँ फिगरमा पनि हेराइदिएँ, यता लेख पनि दिइरहेको छु। Draw DP perpendicular with BP भनौँ वा सिपी भनौँ, केही फरक पर्दैन, यति नै हो। पर्पेन्डिकुलर ड्र गरेँ मैले चाहिँ। अब के गर्दैछु भने अब मैले चाहिँ प्रुभ गर्न लागेँ, जुन चाहिँ हेर्दै जानु तिमीहरू, बहुत इजी छ। ल, के छ भने ल स्टेटमेन्ट रिजन हेरौँ, थोरै भइहाल्छ, छिटो भइहाल्छ, राम्रोसँग ध्यान दिनु होइन। यहाँ उनीहरूलाई त छिटै हुने हो। ल, म त्यही कुरा लेख्दैछु, area of parallelogram BCDE is equal to base into height, त्यही हुन्छ होइन, बेस इन्टु हाइट त्यही हुने हो। नत्र बेस इन्टु हाइट नभनेर यसलाई एकछिनको लागि बेस नभनौँ, अझै स्ट्यान्डर्ड तरिकाले लेखिदिरहेको छु, रिजनमा पनि भइहाल्छ। बेस भनेको के छ योमा, हामीलाई त्यो त दिएको छैन नि त, बी त दिएको छैन नि, यसको नाम लेखिदिनु बेसको बिसी, के लेखिदिनु बिसी इन्टु हाइट भनेको कुन हुन्छ डिपी, के हुन्छ डिपी। रिजनमा लेखिदिनु बिङ, यो के हो एरिया हो नि, being area PARALLELOGRAM parallelogram, being area parallelogram is base into height. अझै लेखिदिनु, यसरी हेराइदिनु बेस इन्टु हाइट यता। ल, फेरि ट्रायङ्गलको पनि एरिया भन त, area of triangle, sorry, area of triangle is equal to area of triangle ABC is equal to 1/2, base भनेको त्यही बिसी हो, हाइट भनेको डिपी नै हो हैन। यहाँ पनि के गर्नु, area of triangle ABC is 1/2 into base into height. ठिक, यति लेखिदिए। ल हेर त, यतिको ठाउँमा मैले चाहिँ के भन्न खोजिरहेको छु, हेर त यहाँ पनि बिसी र डिपी छ हैन, यहाँ पनि बिसी र डिपी, यसको ठाउँमा यति लेख्न सकिन्छ कि नै? यसको ठाउँमा यो टर्मको ठाउँमा यो यति लेख्न सकिन्छ कि नै? यति लेख्न सकिन्छ? सकिन्छ, मजाले मजाले सकिन्छ हैन। किनभने BC into DP is equal to यति छ, बिसी इन्टु डिपी को ठाउँमा त्यति लेख्न सकिन्छ हैन। सो के गरिदिनु पर्ने एकैपटक भनेको area of Triangle ABC is equal to half of area of parallelogram BCD। एकछिनको लागि यसरी ई गरिदिइरहेको छु, हैन। यहाँ लेख्नु पर्ने फ्रम स्टेटमेन्ट 1 एन्ड 2। ल, मलाई के प्रुभ गर्नु थियो? मलाई प्रुभ गर्नु थियो area of triangle ABC is equal to half of area of parallelogram BCDE। र मैले चाहिँ area of triangle ABC is equal to half of parallelogram BCDE गरिदिएछु। यही कुनै पनि टिचरलाई सोद्धाखेरि कमसे कम यसलाई 4 लाइन 3 लाइनको त मैले चाहिँ गरिदिएँ, 6 लाइन 7 लाइन 8 लाइन वा 10 लाइनमा गर्छ, हैन, वा गर्नुहुन्छ उहाँहरू। यो भन्न खोजिरहेको होइन, फेरि मैले चाहिँ टिचरलाई कम्पेयर गर्न खोजिरहेको होइन। मैले के भन्न खोजिरहेको तिमीहरूलाई कि इक्जाममा हामीलाई कम टाइम हुन्छ, हरेक क्वेसनमा हरेक क्वेसनले केही न केही टाइमलाई के गरेको हुन्छ, क्यारी गरेको हुन्छ। यदि एउटा क्वेसन 2 सेकेन्ड र 10 सेकेन्डको छ, हामी 15 सेकेन्ड लगायो 20 सेकेन्ड लगायो भने छुट्न जान्छ। त्यो म्याथमा नि म्याक्सिमम स्टुडेन्टलाई तिमी हेर्नु, तेरो साथी इक्जाम दिएर आउँछ भने के हुन्छ, तिमी सोध्यो भने भन्छ यार मलाई टाइमै थिएन, मलाई टाइमै भेटाएन, 10 मिनट अझै भेटाइहाल्थ्यो भने गरिहाल्थेँ, हैन। याद राखिराख्नु, त्यो तेरो हिसाबले चल्नेवाला छैन, यो तेरो लागि टाइम मात्र होइन, त्यति यो तेरो लागि मात्र सबै कुरा हुँदैन। टाइम भनेको सबैको लागि फिक्स नै हुन्छ। कतिपय स्टुडेन्टले ए प्लस ल्याउँछ, त्यही टाइममा कतिपय स्टुडेन्टले के गरिदिन्छ भने फेल भइहाल्छ। कारण एउटै क्वेसनमा झुलिराख्ने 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 होइन, त्यो कहिले पनि नगर्नु। मेरो पोइन्ट अफ भ्यूले म के भन्छु, अरू टिचरलाई के भन्नुभएको छ मलाई थाहा भएन, तर याद राख्नु जहिले पनि क्वेसन सल्भ गर्छु यो सीमा, त्यसले एउटा कुरा याद राखिराख्नु, क्वेसन सबभन्दा पहिले सरर नहेर्नु। क्वेसन सरर हेऱ्यो भने तिमीलाई त्यसले पनि डर लाग्छ, गाह्रो हुन्छ। क्वेसन पाउने बित्तिकै तिमीहरू के गर्नु भने सबभन्दा पहिले फटाफट 1 नम्बर क्वेसन हेर्नु भयो, ठिक छ, सार्न स्टार्ट गर्नु, भएन टिक लगाएर छोडिदिनु। यो काम नगर्नु। कतिपय टिचरले भन्छ ना पहिला 4 मार्क बनाउनु। अब बेवकुफहरू, यदि 4 मार्कको बनायो नि, 4 मार्कको बनायो भने तिमीलाई 4 मार्कको कमसेकम 4वटा बनाउनलाई 1.5 घन्टा लागिहाल्छ, त्यहीमा डराइहाल्छ। 1.5 घन्टा बित्ने बित्तिकै डर लाग्छ, वाह 4वटा भएछ। फेरि तब त्यो डरको कारणले गर्दा अझै क्वेसन गल्ती फल्ती बनाइदिन्छु। सो क्वेसन लाइनमै बनाउनु, हेर्नु पनि छैन। जुन एउटा क्वेसन हेऱ्यो आयो भने बनाउनु, आयो भने छोडिदिनु, अर्को क्वेसनमा जानु। एकैपल्ट सरर नहेर्नु। मेरो पोइन्ट अफ भ्यूले भन्दै एज your choice, तिमीहरूलाई जसरी इच्छा लाग्छ त्यसरी बनाउनु, तर यो क्वेसनलाई तिमीहरू राम्रोसँग पढेर जानु। यो मेरो चाहिँ पर्सनल रिक्वेस्ट छ तिमीहरूसँग, हैन। ल आजको लागि यति नै, हस् त नमस्ते, धन्यवाद तिमीहरूको लागि, हैन। आज मैले चाहिँ बिदा लिन चाहन्छु। ल।